माछाको राजधानी छपियामा स्थानीयहरूले पाहुनालाई टौवामा मत्स्यजन्य विभिन्न परिकार खुवाउने गरेका छन्। मत्स्य पर्यटकको हबका रूपमा विकास गर्ने गरी सियारी गाउँपालिकाले पनि उक्त योजनामा सहयोग गरेको छ। माछा पोखरीमा नै फाइबरबाट निर्माण गरिएको डुंगाको प्रयोग गर्न पाउने भएपछि पर्यटकको आकर्षण थप बढेको छ। पर्यटकले पोखरीको डिलमा बसेर बल्छीमा माछा मार्ने र बल्छीमा परेको माछाका विभिन्न परिकार बनाएर खान पाउनेछन्। माछा उत्पादन बढ्दै गएपछि छपिया क्षेत्रमा माछाको रिसोर्ट समेत सञ्चालनमा आउन थालेका छन्। पर्यटकलाई लक्षित गरेर निर्माण गरिएका यस्ता प्रकृतिका रिसोर्टबाट राम्रो आम्दानी लिन किसान सफल भएका छन्। केही वर्ष यता सञ्चालनमा आएको रिसोर्ट हो छपिया फिस भिलेज रिसोर्ट। परम्परागत रूपमा माछा पाल्दै आएका युवा कृषि उद्यमी गौरव गौतमले 2 वर्ष अघि रिसोर्ट खोल्नु भएको हो। उक्त रिसोर्टमा माछाका विभिन्न परिकार बन्दछन्। सञ्चालक गौतमले 5 बिगाहामा माछा पोखरी निर्माण गर्नु भएको छ, जहाँ साना ठूला गरी 6वटा माछा पोखरी छन्। माछा पोखरी अवलोकन तथा बल्छी थापेर माछा मार्न आउने पर्यटकलाई लक्षित गरी उहाँले 6वटा कटेज र 6वटा कोठा निर्माण गर्नु भएको छ। यसलाई अझ बढाउँदै लैजाने उहाँको योजना छ। माछाको विशेष परिकार निर्माण गर्ने उक्त रिसोर्टले माछाको मोमो, फ्राई माछा, झोल माछा, स्टिम फिस, फिस टिक्का लगायतका माछाका परिकार निर्माण गरी पर्यटकलाई खुवाउने गरेको छ। माछा पारखीहरूका लागि उक्त रिसोर्ट आकर्षणको केन्द्र बनेको छ। 10 जनालाई रोजगारी दिन सफल उहाँले करिब 1 करोड़ 22 लाखको लगानी रहेको बताउनुभयो। त्यस्तै छपियाका अर्का मत्स्य व्यवसायी टंक प्रसाद गेवालीले पनि मत्स्य रेस्टुरेन्ट सञ्चालन गर्नुभएको छ। उहाँको रेस्टुरेन्टमा दैनिक करिब 20 देखि 30 जना आन्तरिक पर्यटक माछाको परिकार खान जाने गरेको उहाँले बताउनुभयो।
मैले सञ्चालन गरेको रेस्टुरेन्ट बनझडी फिस भिलेजको नामबाट सञ्चालन गरेको छु। मेरो 1.5 बिघामा दुईवटा ठुला पोखरी र एउटा सानो नर्सरी छ। त्यसमा जसमा चाहिँ नि अब दुईवटा यति गाईहरू पनि छन्। लगायत चाहिँ नि भर्खरै मात्रै सानो सानो रेस्टुरेन्ट चाहिँ सञ्चालन गरेको छु, जसले गर्दाखेरि केही चाहिँ नि वैदेशिक पर्यटकहरू भित्राउने लक्ष्यका साथ काम सुरु गरेको, जसमा चाहिँ तपाईँको चाहिँ नि दैनिकी जसो 20-30 जना आएर खाने नास्ता पानी गरेर जाने गर्दछ।
मत्स्य व्यवसायी गेवालीले किसानहरूको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य जोनले एक मुष्ट दाना उद्योग सञ्चालन गर्नुपर्ने पनि उहाँले बताउनुभयो।
सरकारीबाट चाहिँ नि यो अहिले जुन चाहिँ नि हाम्रो यो उसमा चाहिँ नि जोन लागू भएको थियो, जोनले चाहिँ नि अनुदान स्वरूप केही पैसाहरू पोखरी निर्माण, रिपेयरिङ, त्यसपछि गएर चाहिँ नि यो नयाँ आधुनिक चाहिँ दाना फिडर, त्यसपछि गएर यो एडिटेटर भनेर दिएको छ। एडिटेटर दाना फिडर यो त ठिकै ठिकै लाग्यो। 500-700 जना किसानहरूको एउटा चाहिँ नि समूहगत सहकारी छ, जलदेवी मत्स्य सहकारी भन्ने। त्यसलाई चाहिँ एउटा चाहिँ ठुलो उसमा चाहिँ नि भोलममा चाहिँ पैसा केही उपलब्ध गराउन सक्यो भने त्यो संस्थाबाट दाना फ्याक्ट्री सञ्चालन गरियो भने जसले गर्दाखेरि नि राम्रो गुणस्तरीय दाना बनाउन सकिन्थ्यो।
मत्स्य जोन रूपन्देहीका वरिष्ठ मत्स्य विकास अधिकृत रमेश जैसवालका अनुसार छपिया क्षेत्र नेपालकै माछाका लागि प्रख्यात स्थान हो। चिसो पानीमा माछा उत्पादन पनि बढी हुने र स्वादिष्ट समेत हुने गरेकाले माछाका पारखी यो क्षेत्रमा बढी आकर्षित हुने गरेका छन्। कार्यालयले पनि किसानलाई माछा पोखरी खन्नदेखि बजार प्रवर्धनमा समेत विशेष भूमिका खेलेको छ। माछा किन्ने, पोखरी हेर्ने र माछासँग खेल्ने पर्यटक बढेपछि 2 वर्ष यता दयानगरको छपियालाई मत्स्य पर्यटन केन्द्र बनाउन अभियान नै थालिएको छ।
अभियान अन्तर्गत पर्यटकलाई पोखरीमा घुमाउने, बल्छी खेलाउने, माछाका परिकार खुवाउने र बसोबासको व्यवस्था मिलाउने काम भएको अधिकृत जयसवालले बताउनुभयो। छपियामा दैनिक 200 भन्दा बढी किसान तथा पर्यटक जाने गरेका छन्। छपियाको 167 हेक्टरमा 1200 वटा पोखरीमा माछा पालन भएको छ। छपियामा मात्रै 550 व्यवसायी किसानले वार्षिक करिब 1500 टन माछा उत्पादन गर्दछन्। यसबाट वार्षिक करिब 30 करोड़को कारोबार हुने गरेको छ।
माछाको राजधानीको रूपमा पहिचान बनाएको रूपन्देही पछिल्लो समयमा मत्स्य पर्यटनको समेत हब बन्दै गएको छ। कृषि टेलिभिजनको लागि कृष्ण खनाल, रूपन्देही।